ल साथीहरू है, अब दसैँ सुरु हुन लाग्यो हाम्रो त। म यहाँ अब यो अचानक सचानक खुकुरी सुकुरी सफा गर्दैछु। है त। बिहा लाग्यो नि त पोहोर सालदेखिको, केही गरेको छैन।
हो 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 हो, खसी नै ढाल्ने विचार छ कि क्या हो बु?
ढाल्ने हो, अब सुरु गरियो है, दसैँ सुरु गरियो।
काटिन्छ होला त्यत्तिको त।
काटिन्छ भन्दा नि यहाँ ऊ हुन्छ कि फोहोर हुन्छ नि त, खिया लाग्छ नि त, फलाम हो नि त यो।
हो बु।
साथीहरू यो थाहा छ, यो हाम्रो गाउँबाट गिफ्ट आएको हो, यो पनि गिफ्ट आएको हो गाउँबाट होइन, उहाँबाट नुवाकोटबाट गिफ्ट ल्याइदिनु भएको, माया गरेर, माया गर्ने मनहरूले। अब आज चाहिँ खास म यो किन गर्दैछु भनेदेखि पूजाको हामीलाई यहाँ गिफ्ट आएको छ क्या, बोकाको मासु, त्यो तयारी गर्दैछु क्या म अब, त्यही भएर हो है साथीहरू। हेर्नु है त अब योभन्दा चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई है।
मेरो बुले सफा गर्नु भएपछि सफा भइहाल्छ नि।
ल एकचोटि फेरि पानी दिनु पर्यो तपाईँले मलाई हो। ल साथीहरू अब फाइनल टच है त। ल अब म काट्नलाई जान्छु है त। ल ल है साथीहरू, ल ल है साथीहरू, मासु टाढा हुन्छ होला त यहाँ। यहीँ मासु हेर्नु है, कस्तो छ मासु हेर्नु त, बोकाको मासु, गिफ्ट आएको मासु हो। ल त्यो एउटा उ ल्याउ त उफू, त्यो धोक्रो ल्याउ त, त्यो यहाँ राख्नु पऱ्यो, काट्नको लागि राम्रो हुन्छ।
हजुर।
ल यसो राख्नुपर्छ होइन,
अर्कोपट्टि राखेको भए नि हुन्थ्यो, सेतो देखिन्थ्यो।
यसो हो नि,
पल्लोपट्टि। अँ।
यसो हो नि। ल यो अहिले भर्खर धोको हो नि त यो त। ल साथीहरू ह्याप्पी दसैँ।
पक्कु बनाउने होइन, ठिक्कको बनाउनु न।
पक्कु बनाउने हो,
हो कि भनेको, यसको झोल मिठो हुन्छ र।
हो पक्कु बनाउने है साथीहरू। हामीले त सुरु गऱ्यौँ, तपाईँहरूको के छ तयारी? यो चाहिँ बोकाको मासु है फेरि साथीहरू, बोकाको हो, बोकाको अर्ग्यानिक चाहिँ यो चाहिँ यसको कतिलाई मनपर्छ कतिलाई मन पर्दैन बोकाको मासु चाहिँ होइन साथीहरू। यो बोकाको मासुको चाहिँ स्वाद अलिक डिफ्रेन्ट हुन्छ क्या। यो चाहिँ धेरैलाई, कोही कोहीलाई चाहिँ असाध्यै मनपर्छ, कोही कोहीलाई चाहिँ अलिक बनाउने हुन्छ होइन।
कस्तो ठुलो पानी पर्यो है बुवा आज।
अँ हुने बिहान है,
बिहान त डरै लाग्ने भएको थियो, अस्ति जस्तो हुन्छ कि भनेर।
मलाई पनि साह्रै डर लागेको थियो।
हेर त बारी देखाउ त हाम्रो बारी कस्तो यहाँ पानीले।
कस्तो तर्सेको साथीहरू म त। यहाँ यतापट्टि त खासै जमे छैन, उतापट्टि चाहिँ धेरै जमिछ। हामी त भित्रै पस्छ कि भन्ठानेको, दिनभर यस्तै पर्या भयो त। धन्न घाम लागेछ। योपालिको दसैँ यस्तै हुने भयो।
भाँडोले अलिक अब आरन लानुपर्छ क्या साथीहरू। आरन भने कतिलाई थाहा?
मलाई चाहिँ थाहा।
हामी बच्चा बेला चाहिँ अब यस्तो दसैँको बेला आरन जाने भन्ने हुन्छ कि हाम्रो यहाँ। अब गाउँको स्कुल अब आजबाट बिदा भयो नि त गाउँको स्कुल पनि। अनि सबै साथीहरू मिलेर गाउँको सबजना मिलेर एकै दिनमा आरन जाने चलन छ कि। आरन भनेको चाहिँ यो हाम्रो यसलाई हारिलो बनाउने ठाउँ अहिले यस्तो भुत्तो भइरहेको है। साथीहरू मासु कस्तो छ ल हेर्नु त।
हजुर।
ल है साथीहरू, यो यसलाई पनि पखाल्नु पऱ्यो नि त, सफा बनाएर राख्नु पऱ्यो होइन, फेरि अर्कोचोटिलाई काम लाग्छ नि त होइन। त्यही भएर यसलाई पनि सफा गर्दैछु म है। ल यसलाई चाहिँ एकछिन यहाँ सुकाउन राख्नु पऱ्यो होइन, त्यसपछि यसलाई गर्नु पऱ्यो। अब मासु पखाल्नु पऱ्यो क्या साथीहरू। अब यसलाई अहिले म फेरि पखाल्छु है साथीहरू। ल है साथीहरू, अब मासु पखाल्नुपर्छ भन्ने हो कि, किनकि यो काठको उसो लागेको हुन्छ, काठ खाएको हुन्छ, अनि रगत भरेको पनि हुनसक्छ क्या मासुमा। हो मासु चाहिँ
फेरि एक पानी पखाल्नु,
धेरै पखाल्ने हो,
एक पानी पखाल्नु सफा हुन्छ नि त।
यो धेरै प्यालो हुन्छ कि भनेर।
निकालिहाल्नु न पखालेर। अनि
ल है साथीहरू, यसलाई पानी तैराउनुको लागि जाली भएको उसमा हालेको छौँ है त। प्याज कटिङ हुँदै है साथीहरू मासुको लागि। टमाटर रेडी भयो है अब मिठो मिठो मासु बनाउनुको लागि। साथीहरू यहाँ रेडी भइसक्यो है, अब तयारीमा छौँ हामी झ्याप्प। यो मसलाहरू यो हालेपछि स्वादै छुट्टै हुन्छ भन्नुहुन्छ भाउजूले, खै के हो थाहा छैन मलाई। मसला तमाले लसुन। साथीहरू, अब यो हालिदिनु भयो होइन भाउजूले, यसको स्वाद छुट्टै आउँछ क्या। ल अब मासु हालिदियो है साथीहरू। मासु एकदम राम्रो छ मासु चाहिँ। पक्कु बनाउने ला है हामी, बोकाको मासुको पक्कु।
खाँदा चाहिँ कस्तो हुन्छ, मासु चाहिँ हेर्दा चाहिँ राम्रो है खसीको भन्दा नि।
काफी हो, काफी है।
थाहा छ।
तेल लगाएपछि हुन्छ साथीहरू, हेर्नु है। ल है साथीहरू, अब छोपी छोपी पकाउनु पर्छ है, मिठो बनाउनु पर्छ। साथीहरू, कुकरमा राम्रोसित फ्राई हुन्न कि भन्ने हामीलाई डर लाग्यो, त्यही भएर फेरि कराईमा सुरु गर्दैछौँ है हामी खानाहरूलाई। तेल बसालियो छुट्टै, अब मसलाहरू रेडी गर्दैछौँ है साथीहरू। होइन, मेथी आयो, त्यसपछि जिरा आयो है साथीहरू, सौँफ आयो
यो सोप भनेको त बनाउँदैन कि हालेको।
है, बोकाको मासु भएर बनाउँदैन कि भनेर सौँफ र ज्वानो पनि आयो है। ल प्याजलाई अब अलिक रातो हुन्जेलसम्म भुट्नुपर्छ साथीहरू, त्यसपछि है त रातो। ल साथीहरू, प्याज रातो भइसक्यो, अब लसुन अदुवाको पेस्ट हाल्दैछौँ है। यसलाई अब हल्का फ्राई गरेपछि हामी टमाटर हाल्छौँ। ल है साथीहरू, अब टमाटर हाल्ने बेला भयो है। मसला नि हालिदिइहाल्ने हो, ल हालिदिनु, मसला नि हालिदिइहाल्ने होइन। त्यसपछि एकैचोटि पाक्छ अब मजाले मिठो हुने गरी। अरू मसला अब नुन पनि हाल्दै हुनुहुन्छ भाउजूले है साथीहरू। चलाउँदैछु म यहीँ मिठो मिठो बनाउने तर्खरमा, एम्मी एम्मी पाराले है। सबैजनालाई निम्तो छ खानालाई, आउनु होला। मासु यहाँ कुकरबाट निकाल्दैछौँ, निकालियो हेर्नु है त साथीहरू। ल मासु हेर्नु है साथीहरू, अब मसलामा टक्क यो मोलेपछि मिठो मिठो। ल है साथीहरू, अब यसलाई मसलामा टक्क राखेर चलाउनु पर्छ। सबैतिर मसला लगाएपछि मिठो हुन्छ कि। हामीहरूको दसैँ त यही हो। लङ सुकुमेल पिस्ने है, लङ सुकुमेलको धुलो हालिसकियो। त्यसपछि चलाएपछि है पिरोको लागि अकबरे खुर्सानी पिसेर आफ्नै बारीमा फलेको टक्क हाल्दैछौँ है साथीहरू। ल अब लास्ट फाइनल टच दिने है अब चाहिँ है त साथीहरू। ल है, मिठो मिठो बोकाको मासु खान आउनु होला सबैजना। ल साथीहरू, दसैँको सुरुवात चाहिँ यसरी गरियो है हामीले चाहिँ। ल आउनु होला सबैजना। मिठो दसैँ त सुरु राम्रो भयो है हाम्रो।
एकदम।
साथीहरू सबैजना तपाईँहरू पनि आउनु होला है मिठो मिठो खानालाई।
Thank you for watching. Like, share, and subscribe.